सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला, किनभने मैले सेयर बजार सम्बन्धीको विशेष गरी नयाँ नयाँ आइपिओ कुन कुन खुल्दैछ, हामीलाई के कति किता पर्नेछ र कुन कुन धितोपत्र बोर्डबाट चाहिँ स्वीकृति पायो कुन कुन आइपिओले, यसको विषयमा चाहिँ भिडियो लिएर आउने गर्दछु। साथीहरू, आज पनि फेरि ब्याक टु ब्याक आइपिओ आउने क्रम जारी छ। त्यसमा पनि भर्खर मात्र आजबाट एउटा आइपिओ खुलेको छ। रिजनल लाइफ इनर्जीले जुन हाइड्रो पावर सेक्टरको रहेको छ, यसले चाहिँ हामी सर्वसाधारणको लागि आजबाट चाहिँ आइपिओ खुल्ला गरेको छ। यो चाहिँ एकदमै राम्रै कम्पनी रहेको छ, वित्तीय अवस्थाहरू यसको राम्रै रहेको छ भने फेरि तानसेन सिमेन्टले पनि आइपिओ खुल्ला गर्ने मिति तय गरिसकेको छ। यसको विषयमा चाहिँ जानकारी दिनेछु भने फेरि वैदेशिक रोजगारमा रहनुहुने नेपालीहरूको लागि चाहिँ फेरि अर्को एउटा धितोपत्र बोर्डबाट चाहिँ अपोलो हाइड्रो पावरको चाहिँ स्वीकृति पाइसकेको छ। ब्याक टु ब्याक आइपिओ आउने क्रम जारी छ। हजुरहरू चाहिँ तयारी अवस्थामा रहनुहोला। आफ्नो यदि एकाउन्ट खोल्नु भएको छैन भने एकाउन्ट खोल्नुहोला। एकाउन्ट खोलेर मेरो सेयर डिमेट मार्फत चाहिँ हजुरहरूले आवेदन दिन सक्नुहुनेछ। अब आजको विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। रिजनल लाइफ इनर्जीको चाहिँ आइपिओमा कति आवेदन पर्यो भन्दा यसमा चाहिँ मागभन्दा चाहिँ 6.02 गुणा बढी आवेदन परेको छ। आवेदनको सङ्ख्याको कुरो गर्नुपर्दा 6,33,292 जनाले चाहिँ आवेदन दिइसक्नु भएको छ। उहाँहरूले चाहिँ 71 करोड 14 लाख 600 किताको लागि चाहिँ आवेदन दिइसक्नु भएको छ। यो मागभन्दा चाहिँ 6.02 गुणा बढी आवेदन रहेको छ र यसको चाहिँ आवेदन दिने अन्तिम मिति भनेको फागुनको 4 गतेसम्म रहनेछ। हजुरहरूले चाहिँ फागुनको 4 गते 5 बजेसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। त्यस्तै कुरो गर्नुपर्दा तानसेन सिमेन्टले पनि हामी सर्वसाधारणको लागि चाहिँ आइपिओ खुल्ला गर्ने भएको छ र फेरि अर्को एउटा चाहिँ अपोलो हाइड्रो पावरको चाहिँ आइपिओ मिति खुल्ला हुने तय भइसकेको छ, जुन चाहिँ रहेको छ अपोलो सिमेन्टले कहिलेदेखि भन्दा यो फागुनको 11 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले चाहिँ आयोजना प्रविधि स्थानीय बासिन्दाहरूको लागि र नेपाल सरकारबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगार रहनुहुने साथीहरूको लागि चाहिँ आइपिओ खुल्ला गर्न लागेको छ। यसले चाहिँ के कति किता आइपिओ खुल्ला गर्न लागेको छ भन्दा आफ्नो जारी पुँजी 57 करोड रुपियाँ बराबरको चाहिँ 30% अर्थात् 14,10,000 किता चाहिँ यसले आइपिओ निष्कासन खुल्ला गर्न लागेको हो। जसमा चाहिँ कुरो गर्नुपर्दा 4 करोड 70 लाख रुपियाँ बराबरको चाहिँ प्रति सेयर मात्र हामीलाई चाहिँ कति लाग्छ भन्दा 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ 4,70,000 किता भने यसले चाहिँ आयोजना प्रविधि स्थानीय बासिन्दाहरूको लागि निष्कासन गर्ने भएको छ। आयोजना प्रविधि स्थानीय बासिन्दाको कुरो गर्नुपर्दा सेयरमध्ये 50% सेयर चाहिँ अर्थात् 2,35,000 किता भने यसले चाहिँ उच्च जोखिम रहेको क्षेत्र रहेको छ। त्यसको लागि चाहिँ जुन रहेको छ ओखलढुङ्गाको चाहिँ जिल्लाको चाहिँ खिचिम्बो गाउँपालिकाको चाहिँ 7 नम्बर वडा र 8 नम्बर वडाको बासिन्दालाई चाहिँ बाँडफाँड गरिनेछ र बाँकी रहेको 30% अर्थात् 1,41,000 भने किताबमध्ये यसले चाहिँ प्रभावित क्षेत्रको लागि भनेर तोकिएको छ, जुन चाहिँ सोलुखुम्बु जिल्लाको चाहिँ लिखु पिके गाउँपालिका वडा नम्बर 2, रामेछाप जिल्लाको चाहिँ उमाकुण्ड गाउँपालिका वडा नम्बर 3 को बासिन्दाहरूले चाहिँ र बाँकी रहेको 20% अर्थात् 54,000 किता भने यसले चाहिँ न्यून प्रभावित क्षेत्रको लागि चाहिँ जिल्ला जुन चाहिँ उमाकुण्ड गाउँपालिका वडा नम्बर 2 र गोसाइकुण्ड गङ्गा गाउँपालिका वडा नम्बर 1 को बासिन्दाहरूले चाहिँ बाँडफाँड गरिनेछ। यसले चाहिँ उच्च जोखिम, मध्यम जोखिम र न्यून जोखिम गरेर तीनवटा क्षेत्रमा चाहिँ यसले आइपिओ वितरण गर्दैछ। यसमध्ये अब कुरो गर्नुपर्दा सर्वसाधारणमा लगाएको चाहिँ 10% हुन आउने 9,40,000 रुपियाँको दरले चाहिँ यसको पनि मात्र 100 रुपियाँ अङ्कित मूल्यको दरले रहेको छ र 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ यसमा चाहिँ नेपाल सरकारबाट श्रम स्वीकृतिले जहाँ रहनुहुने विदेशी साथीहरूले चाहिँ 54,000 किता चाहिँ नेपाल सरकारबाट श्रम स्वीकृतिले वैदेशिक रोजगारमा रहनुहुने साथीहरूको लागि चाहिँ आवेदन खुल्ला गरेको छ। यसमा चाहिँ के कति किता आवेदन दिने भन्दा न्यूनतममा हामीले 10 किताको लागि आवेदन दिने पर्ने हुन्छ भने अधिकतममा चाहिँ हामीले 47,000 किताको लागि आवेदन दिन सकिनेछ। नेपाल सरकारबाट अधिकतममा चाहिँ 54,000 किताको लागि आवेदन दिन सकिनेछ। र यसमा चाहिँ कुरो गर्नुपर्दा आयोजना प्रविधि स्थानीय बासिन्दाहरूको लागि निष्कासन बन्द हुने छिटोमा चाहिँ फागुनको 25 गतेसम्म रहनेछ भने ढिलोमा चाहिँ चैतको 10 गतेसम्म जाने देखिन्छ। अब यसको कुरो गर्नुपर्दाखेरि चाहिँ आइपिओमा गराएको रेटिङको कुरो गर्नुपर्दा केयर रेटिङ नेपालले चाहिँ यसलाई चाहिँ कुन रेटिङ इस्यु प्रदान गरेको छ भन्दा यसले चाहिँ डबल बी इस्यु रेटिङ प्रदान गरेको छ। यसले चाहिँ कम्पनीको वित्तीय दायित्व वहन गर्न सक्ने क्षमता चाहिँ मध्यम जोखिम रहेको सङ्केत गर्दछ र यसले चाहिँ हाल सञ्चालनमा रहेको 6 मेगावाटको चाहिँ बुकु खोला जलविद्युत आयोजना चाहिँ यसले निर्माण गरिरहेको छ। निर्माण लागतको कुरो गर्नुपर्दा 1 अर्ब 37 करोड 20 लाख 39 हजार रुपैयाँ रहेको छ भने प्रति मेगावाट लागतको कुरो गर्नुपर्दा 22 करोड 86 लाख 73 हजार रुपैयाँ रहेको छ। यसको चाहिँ मैले हजुरहरूलाई चाहिँ सम्पूर्ण जानकारी दिएँ भने अब वैदेशिक रोजगारमा रहेको नेपालीहरूले चाहिँ कसरी आवेदन दिन सक्नुहुनेछ भने सी आफ्ना ब्याङ्क वित्तीय संस्था अथवा तिनले तोकेको शाखा कार्यालयबाट अथवा सबैभन्दा सुलभ, छिटो र छरितो तरिका भनेको चाहिँ मेरो सेयर मार्फत चाहिँ हजुरहरूले चाहिँ आवेदन दिन सक्नुहुनेछ। अब त्यस्तै अरू कुरो गर्नुपर्दाखेरि चाहिँ तानसेन सिमेन्टले पनि आइपिओ खुल्ला गर्न लागेको छ र तानसेन सिमेन्टले चाहिँ कहिलेदेखि खुल्ला गर्न लागेको छ भन्दा यसले चाहिँ यही आउँदो हाम्रो चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ कहिलेदेखि भन्दा फागुन महिनाको चाहिँ 12 गतेबाट चाहिँ आइपिओ खुल्ला गर्न लागेको छ। र यसमा चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ हामीले कहिलेसम्म आवेदन दिने भन्दा फागुनको 12 गतेदेखि हामी सर्वसाधारणको लागि खुल्ला गर्न लागेको छ र यसमा चाहिँ फागुनको 15 गतेसम्म हामीले आवेदन दिन सकिनेछ भन्दा प्रति किताको कुरो गर्नुपर्दा मात्र 100 रुपैयाँ अङ्कित मूल्यको दरले चाहिँ यसमा हामीले आवेदन दिन। तानसेन सिमेन्टले चाहिँ हामी सर्वसाधारणको लागि 12 गतेबाट चाहिँ आइपिओ निष्कासन खुल्ला गर्ने भएको छ। यसले चाहिँ उद्योग प्रभावित क्षेत्र र वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि यस अगाडि बाँडफाँड गरिसके पछाडि अब हामी दोस्रो चरणमा चाहिँ सर्वसाधारणको लागि आइपिओ खुल्ला गर्न लागेको हो। आइपिओमा चाहिँ फागुनको 12 गतेबाट फागुनको 15 गतेसम्म चाहिँ हाम्रो अन्तिम दिन रहेको छ र कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 3 अर्ब 75 करोडको चाहिँ 20% अर्थात् 75 करोड रुपैयाँ बराबरको चाहिँ 75 लाख किता भने अनुमति पाएको थियो, जसमध्ये चाहिँ यसले 18 लाख 75 हजार किता भने उद्योग प्रभावित क्षेत्रको लागि बासिन्दाहरूको लागि छुट्याइसकेको छ। 5,62,500 किता भने यसले चाहिँ नेपाल सरकारबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारी रहनु नेपालीहरूको लागि छुट्याइसकेको छ। कम्पनीले चाहिँ 2,81,250 किता भने सामूहिक लगानी कोषको लागि, 2,81,250 किता भने कम्पनीले चाहिँ कर्मचारीको लागि बाँडफाँड गरिसकेको छ र त्यस बाँकी रहेको 75 करोड रुपैयाँ बराबरको चाहिँ प्रति किता 100 रुपैयाँ अङ्कित मूल्यको दरले चाहिँ 45 लाख किता भने यसले चाहिँ हामी सर्वसाधारणको लागि आइपिओ निष्कासन खुल्ला गर्न लागेको हो। कम्पनीमा चाहिँ न्यूनतममा 10 किताको लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा चाहिँ 1 लाख किताको लागि आवेदन दिन सक्नेछ। केयर रेटिङले चाहिँ यसलाई डबल बी इस्यु रेटिङ प्रदान गरेको छ, जसले चाहिँ कम्पनीको वित्तीय दायित्व गर्न सक्ने क्षमता चाहिँ मध्यम जोखिम रहेको सङ्केत गर्दछ। यति भन्दै मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसबाट छुट्टिन चाहन्छु। हस्त, धन्यवाद। Bye bye.